नमस्ते विद्यार्थीवर्ग, म शिक्षिका प्रियानिर। आज पनि मैले 12औं श्रेणीको पाठ्यक्रममा संलग्न निबन्ध हाम्रो राष्ट्रिय चाड र सयपत्री फुल, जसलाई लेखेका छन् निबन्धकार विष्णुराम राईज्यूले, यस निबन्धलाई लिएर आएको छु। निबन्ध यस प्रकारको रहेको छ। सरस साहित्य तथा अन्य बंगाली लेखकहरूका कलाकृतिमा नदी, बाँस, वन, पोखरीका सेता राता कमल और रजनीगन्धा पुष्प आदिको खुबै सुमिष्ट भाषामा आनन्द प्रदायिनी मधुरता सर्जन गरिएका छन्। तर ती फूलहरूले सार्वजनिक आकर्षण और मोहकता हृदयमा उच्च वासित पार्दछन् वा पार्न सक्दैनन्, यो भन्न गाह्रो छ। तर पर्वत अञ्चल गिरिराज हिमालयको काखमा बसेको नेपाल, सुदूरपश्चिम काली और पूर्व मेची तथा जहाँ जहाँ नेपालीहरू छन् वहाँ जब भदौ महिनादेखि सयपत्री फुल्न लाग्दछ तब नेपालीका हृदय पानीको मूल फुटेर प्रकृतिमा नयाँ कलकल ध्वनिको वृद्धि गरे झैँ आनन्द उल्लास, बन्धु बान्धवको दशैं तिहारको शुभ उपलक्ष्यमा भेटघाटको सम्भावनाले पुलकित हुँदछ। नेपाली जगतको पुष्पप्रेमको प्रतीक घर छेउको फुलबारी, बारीको कान्ला, घरको करेसोमा ढकमक्क सयपत्री फुलेको देख्दा अनुभवी गुणग्राही पाश्चात्य देशवासी अंग्रेजहरूलाई नेपालीको पुष्पप्रियता स्वयं युरोपीय बासिन्दाको स्तरको छ भन्ने मुक्तकण्ठले प्रशंसा गरिएको पनि सुनिन्छ। रेल मोटरको यात्रामा संयोगवश तिनीहरूसँग भेट हुँदा यी अभिवादन भ्रमणकारीहरूका मुखबाट सुनिन्छ, जसले यहाँ आई चाडबाडको समय चमक धमक देखेका छन्। औँसीको लक्ष्मी पूजा द्वितीयाका दिन भाइटिकाका निमित्त सयपत्री फुलको भारी बिट्टा मुठा झोलामा कुम्लोमा कमान बस्तीबाट आउने दुधवालाको ढुङ्ग्रोमाथि, बजार आउने स्त्रीको थुङ्सेभरि, मोटर रेलको इन्जिनमाथि यताउति हिँडिरहेका कुदिरहेका केटाकेटी, तरुण तरुणी, वृद्ध वनिता सबै फुलको बोकाइमा एक अनौठो आनन्दको लहर मुखमण्डलमा उद्भासित भई शरीरमा स्फूर्तिको बिजुली दौडाई बाटोमा फुर्तीसँग हिँडडुल गरेको देख्दा ती अनुभवी पूर्व पुरुषहरू जसले यो चाड मान्ने प्रथा राखेर गए उनीहरू उप हृदय कृतज्ञताको भावले पुलकित हुँदा शिर आफै झुक्दछ श्रद्धा ज्ञापन गर्न। जहाँ जहाँ नेपालीहरू अधिक संख्यामा बसोबासो गरेका छन् वहाँ सयपत्री माला गाँसेर घरलाई सिँगार्छन् और जति पुष्पको प्रचुरता चाड त्योहारमा नेपालीहरूमा व्यवहृत हुन्छ उति भारतका कुनै भागमा पाउन हुन्न। अवश्य फूलको व्यवहार अन्य जातिले गर्दछन्, तर कम्ती मात्रामा, त्यो पनि गुच्छा वा फूलदानीमा भरेर। सायद मधेसका घरहरू छुट्टा नभएर होला, कारण झुरुप्प बसेको घरहरूमा करेसोसम्म हुँदैन। जमिन पनि उर्वर हुनाले सानो फोक्टा फुलबारीका निमित्त हाम्रो पहाडमा जस्तो छाड्दैन। धनी धन्डाया जमिनदारहरूको कुरो बेग्लै हो। हामी नेपाली हिमालयको काखमा हुर्किएका भए तापनि गुणग्राहितामा प्रगतिशील जातिभन्दा कुनै अंशमा कम छैनौँ। सयपत्री फुलको हाम्रो जीवनमा ठूलो समानता छ। जसरी नेपालीहरू पहाड, जंगल, भिर पखेरामा पनि आफ्ना छाप्रा और बिल्डिङ बनाई जिन्दगीको मार्ग सहर्ष पहिलाउँछन्, त्यस्तै छ यो सयपत्री फुल। यसलाई न स्याहार चाहिन्छ न मल जल, रुखो पाखा भित्ता जहीँ कहीँ चैते दशैंको छेक वा दशैंको शुभ साइतमा यसको बिजन छर्ने चलन अघिदेखि प्रचलित छ। बिजन छर्न मात्र पर्छ, आफै हुर्कन्छ और फुल्न लाग्दछ ढकमक्क। यस फुलको प्रचुरता हिमालका काठमा भएको कारण यसलाई मौसमी वृष्टिको अधिकता चाहिन्छ। मधेसको अल्पवृष्टि पछिको चर्को घाममा यो फस्टिन सक्दैन। अवश्य फुल फुल्छ तर कचल्टिएको रूप हुन्छ। यस फुलको रङ बडो मनोरञ्जक हुन्छ, उज्ज्वल पहेँलो। पहेँलो रङ सबै फलहरूको परिपक्वताको प्रबोधक हुनाले प्रकृति आकर्षणको केन्द्र ठहरिन्छ। और विस्तृत हिमालयमा सूर्योदय और अस्तको समय पहेँलो किरणावलीका विस्मयकर आभाको चपलताले सारा पर्वत श्रेणी सुनौलो रूपमा रूपान्तरित हुँदा पर्वतवासी हृदय आनन्दको प्रबल।
हिल्लोलले किन पुलकित नहोला। विजया दशमीको छेक सयपत्रीको बोट मङ्सिर महिनाको सुन्तलाको झ्याङझैँ देखिने हुन्छ। माथि माथि टुप्पातिरको मात्र फक्रेको, तर जब त्योहारको लक्ष्मी आराधनाको चाड आइपुग्दछ तब त्यो पौष माघ महिनाको सुन्तलाको बोटझैँ सर्वाङ्ग पहेँलो हुन्छ। मानौ प्रकृति पनि कुनै नेपाली नारी झैँ सुनको नाना प्रकारका गहना पहिरी चाडको हर्ष बढाइमा आफू पनि मस्त देखिन्छे। सायद यही पहेँलो रङको फूलको प्रचुरता और सार्वजनिक मान्यताले गर्दा नेपाली नारीहरूले सुनको गहना पात विविध बेल बुटा और इउँ जडित बनाई लाउन मन पराउँदछन्। और यही रङमा मग्न भएर भगवान बुद्धले आफ्ना अहिंसा परमो धर्म उपदेश गेरुवा वस्त्र धारण गरी लोकलाई सुनाए हुन् और दुनियाँको एक चौथाइ जनताको काया पलट गर्न सके। त्यही विस्मयकर अलौकिक घटनालाई दिगो सदा ताजा स्मृति तुल्याउन स्वाधीन भारतका विद्वान और कर्मठ कर्णधारहरूले आफ्ना राष्ट्रिय तिरंगा झण्डाको सबैभन्दा माथिल्लो हिस्सा पहेँलो राखेका छन्। त्यागको समुज्ज्वल राष्ट्रिय उपासना। जति सयपत्रीको पूजा पर्वतमा चलन छ, त्यति कुनै फूलको हाम्रो मुलुकमा छैन। जब वर्षाको हिलो सुक्दै जान्छ, खोला नाला कोशी नदीहरूको रौद्र रूप सौम्यतामा परिणत शरद ऋतुको आगमनले हुन्छ और देशको चतुर्दिक स्पन्दित पार्ने बहार चल्दछन्, तब नेपालीको हृदयको उदारता और महानता विविध पूजाका रूपमा प्रस्फुटित हुँदछ। हट्यो साह्रो हिलो मैलो, हरायो पानीको वर्षा, जता जाउँ उतै भन्छन् दशैं आयो दशैं आयो, यही आनन्द चर्चाले सबै सङ्कष्ट बिर्सायो। दशैंमा माता पिता, माइती मावली और इष्टमित्र मान्यवर्गकहाँ टीका थाप्न जाँदा लगिएका कुशेली पातमा सयपत्रीको फूल बाँधिएको हुन्छ और विजया दशमीको दिन प्रथम देवदेवतालाई केराको सलकी पातमा टीका चढाउँदा त्यसमा सयपत्रीको फूल मुछिएको हुन्छ। सायद यहीले देखेकोले आजकल टीका पनि रङ्गीन पारी लाउने चलन प्राय सहरमा देखिन्छ। दशैंपछि 3 साता दिनपछि तिहारको रौनक चल्दछ। प्रथमत काग तिहार, त्यो पक्षी जो लोकको दृष्टिमा अति निकम्मा ठहरिएको छ, तर त्यस दिन नेपालीले आत्मा परमात्माको प्रभेद भुली यस पक्षीलाई सयपत्रीको माला, खाने कुरो, रोटी टपरीमा हाली अलग जग्गामा पुर्याई आदर जनाउँदछन्। भोलिपल्ट कुकुर तिहार, जुन दिन कुकुरलाई मालाले सिँगारी मिठो खानेकुरा दिई प्रभु भक्तिको स्याबासी दिँदछन्। विहसित भई जुन प्रथा संसारमा अद्वितीय छ। पर्सिपल्ट गाई तिहार, गाई लक्ष्मीको रूपमा मानिएको हुनाले त्यस दिनको पूजाको उल्लास व्यक्त हुन्छ। मालाले सिँगारिएको घर गोठमा दीप मालिका प्रज्वलित गरी और गाउँ बस्ती, कमान, सहर बजार आकाशमा नक्षत्र मण्डलसँग प्रतिद्वन्द्वी बनी माता लक्ष्मीको स्वागत गर्दछन्। मन्द पवनको मृदु कम्पनमा दीपशिखा झुली उठ्दा इन्द्रलोकका सारा अप्सराहरू मृत्युलोकमा अवतारित भई नाचिरहेका हुन् कि भन्ने भान हुँदछ। यस स्वागतलाई अझ जोरदार तुल्याउन भैलिनीहरू सारा रात घुम्दछ। भैलोको मिठो राग आलापी लक्ष्मीका दूतिका बनी समुद्रको तरङ्गझैँ नेपालीको चाड एकपछि अर्को आउँदछ। बेजोड चौथो दिनमा गोरु तिहार हुन्छ। देश कृषि प्रधान और गोरु मुख्य साधन भएकोले त्यस दिन गोरु पूजा हुन्छ। माला पहिराई दियो बाली और जुन मुहुर्त बाल्यगण तथा रौसे बालकहरूलाई देउसी खेल्ने एउटा प्रमाणपत्र नै बनेकाले ज्यादै महत्त्वपूर्ण हुन्छ। त्यस दिन नेपालीको वाक, गान, नृत्य, कलाको सार्वभौमता सारा देशभर देख्न पाइन्छ। त्यस दिन कुन नेपालीको घर आँगन देउसे भैलोले नकुल्चेला और कहाँ मादल, डम्फु, मजिराको आवाज गुन्जिँदैन। त्योहारको आखिरी दिन भाइटीका। त्यस दिन सयपत्रीको महानता सर्वोत्कृष्ट बुझिन्छ। जब घर घरबाट चेलीका आशीर्वाद स्वरूप सयपत्रीको माला लगाई दाजुभाइ, माइती आदि विविध खेल तमासा, देउसी मग्न सारा दिन देखिन्छन्। तर रहल पहल सयपत्री फुलको सत्कार चल्दछ कार्तिक मङ्सिर महिनासम्म, जब गाउँघरमा व्यापक रूपले श्री सत्यनारायणको पूजा हुन्छ। धेरै दिनसम्म रहने यसको प्रयोग बहुविध छ। धन्य हुन् ती महान पूर्वज जसले हाम्रा लागि चाड त्योहारको तिथि रीति और मिति बसाए, जसबाट हामी नेपाली बाँचुन्जेल जीवनलाई सार्थक तुल्याउने प्रेरणा पाउँदछौँ वर्षैपिच्छे। अहो, चाडको महिमा वर्णनातीत छ। परदेशमा बसोबासो गर्नेलाई चाडले स्वदेशको महिमा बुझाउँछ और त्योहारले परिवारसँगको मधुर मिलनको सम्भावनाको मनोरञ्जक सन्देश दिन्छ। यी आकर्षण नेपाली संस्कृतिको आदिदेखिको गहन प्रभावको छाप पार्नाले कुनै नेपाली निर्मोही बनी यस चाडका उपलक्ष्यमा चुप रहन सक्दैन औ चाड मनाउन आफ्ना बुताले भ्याएसम्म उद्धत रहन्छन्। जुन तत्परताको मात्रा बेसी बढी ज्यादा खर्चको अचाक्ली बुद्धिले आफ्ना औकातको सीमा नाघेर जाँदा कैयाँको किराया पनि आफू होइन्छ, तर जिन्दगीभर आश और पैसा हातको मैला भन्ने अलौकिक सिद्धान्तको परिपाटीले दुःख भुली चाड त्योहार मनाउँछन् ती नेपाली। धन्यवाद।